फाइनली भेटियो। जाठीहरूले चोरेर लगेछन्, टिपेर ल्याइदियो फेरि मैले। कस्तो रिस फेरि सोद्धाखेरि भन्नु नि यस्तो यस्तो भने आफूलाई टेन्सन भइरहेको छैन अरे यार। गाइस म चाहिँ मम्मीलाई प्र्याङ्क गर्नेवाला छु होइन। मम्मी पिन्जडा ल्याइदिएको कस्तो छ?
ए
मनपर्छ कि मन पर्दैन?
देखा न त
नफ्याँक्नु है फेरि मन परेन भनेर।
तेरो
किन राम्रो छ त पिन्जडा, हेर्नु त टप चाँदीको बिचमा सुन लगाएको।
खै
के सर मे धारे गई चुम्मे हेन ग नकराउनु, पिठोमा मान्छेले सुन्छ, नकराउनु।
सुरेश खै लगाइदिए त थके त
तर छोड्नु न, छोड्नु न, कस्तो देखिन्छ, कस्तो देखिन्छ, छोड्नु न मम्मी।
उता न हेर्दा चाहिँ
तपाईँ चाहिँ साह्रै यस्तो गर्ने एकछिन म फोटो खिचिदिन्छु है। सो फाइनली मेरो गिफ्ट चाहिँ मम्मीले लगाइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। आज चाहिँ मातेर अलिकति अनुहार चाहिँ यस्तो छ, अब नमातेको बेला देखाउँछु म। हेनाङ सोल्टिनी हेन कखे चारी रक्सीको दिङमा।
हेनाङ थिङ तर हेनाङ
सो या गाइस मैले चाहिँ फाइनली म्याङम्याङलाई भेट्टाएँ। ठ्याक्क जति टाइम हराएको थियो त्यति थिएन, शनिबार एक हप्ता यति पर्ति लगाएर सोद्धा नि भन्दैनन्, के खालको मान्छे हो।
कहिले
मम्मीले बेचेको एक टाक रक्सीमा।
बेचेर
अनि त्यत्रो दुई तिन खेप जाँदाखेरि
अनि पठाएर यो जोही थिएन त्यो थियो।
घटेर घटेर रुपियाँ रुपियाँ बनाइदिइरहेको खरानीमा सुताएर। यता महारानीहरू जस्तै पलङमा सुत्ने मान्छे चुलामा सबै भुत्ला डढेर स्याहार्नु नसक्ने, त्यही भएर न। सो हाई एभ्री वान, सो फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। सो मेरो भ्लग हेरेर थाहा पाइसक्नुभयो होला के हो भनेर। यस गाइस मैले चाहिँ फाइनली बिरालो भेट्टाएँ। अनि यति रिस उठिरहेको थिएँ मैले त्यो मान्छेसँग, कराउनु पऱ्यो भने झर्केर मतलब कराउनु पऱ्यो भनेर गएको थिएन नि मान्छे चाहिँ। अनि बिरालो चाहिँ थियो, अनि बोलाएँ ल्याएँ। कमसेकम भन्नुपर्छ नि होइन। सो ठिकै छ, छोडिदिउँ अब त्यो कुरालाई। अनि हेर्न सक्नुहुन्छ मलाई चाहिँ रुगा लागेर अलिअलि यस्तो यस्तो भइरहेछ। अनि मैले चाहिँ हिरोनी हुनु पऱ्यो भने लगाइदिएँ कि र खाली परिरहेको थियो, सो मैले लगाइदिएँ। सो कस्तो देखिरहेको छु, गुन्डेनी देखिरहेको छु होला, गुन्डेनी। सो आजको मेरो काम भने चाहिँ अलिकति बारीहरू फाड्नुपर्ने छ, अनि यसो खनखान गर्नुपर्ने छ। हेरौँ के कस्तो हुन्छ। अलिअलि त गरिसकेँ, आधी उधी, अब आधी उधी बाँकी छ। हेर्दै गर्नु होला के के गर्छु म आज भनेर। इग्नोर। म्याङ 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 इ लौ नाटकै हो, हाम्रो मम्मीको नौटङ्की नै हो। के सघाउनु पर्ने हो? धरानको सोल्टिनी ए नि के दिन्छ भने पछ्याएको नि केही छैन नि मसँग त, बुझ्यौ? बिस्तारी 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 यहाँ आइपुगेको थियो। सो गाइस म चाहिँ खनिसकेर आइसकेँ। अनि सुटुनी लिएर छ। अब यिनीहरू सुटुनी अनि इस्कुस उसिनेर खाने भनेर हेरौँ अब कस्तो हुन्छ। एनर्जी नै छैन यार मलाई बोल्ने, झनक्क रिस उठिरहेछ मलाई मान्छे। सो गाइस my खाजा is ready. आज चाहिँ मलाई चटपटे अस्तिदेखि खानु मन लागिरहेको थियो। त्यति स्पेसल त केही छैन, तर पनि चटपटे खाइदिन आँटेको। यहाँ छिन् हाम्री हराएर आउने मान्छे बिरालो। म्याउ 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 म्याङ म्याङ। ल अनि अर्की चाहिँ यहाँ छ, सुतिरहेको छिन् यिनी। यिनी सुतिरहेको छिन्। अनि म चाहिँ खानु आँटेको। मेरो आँखाको परेला लगाएको मान्छेले मलाई बिल्ला गरेर मार्नु आँट्यो। असली आँखामा नक्कली परेला, कति छोटो परेला, वाह। अब के गर्नु, स्टाइल हो भन्नु पऱ्यो नि। यो चाहिँ यत्तिकै खेर गइरहेको थियो, अनि अघि दिउँसो अल्छी लाग्यो मलाई एकछिन, त्यही भएर गरिदिएको।
हेलो हेलो, हामी चाहिँ अहिले यस्तो अवस्थामा छौँ। छिटो आइज। पछ्याएर पछ्याएर दिक्क लाग्छ नि बिरालोहरूले त यार। अनि अहिले चाहिँ पसलको राखेँ बिहान बिहानै। अनि बुवाको हातले बोलाएर यसरी गरेर यस्तै हुन्छ र नखा भनेर सुन्दैन, सुट्टा सुट्टीहरू अब यस्तै। आइज आइज छिटो, देशी लामाको बिराली, हिँड हिँड हिँड, आइज लेली पछ्याउने खुबै।
म्याङ म्याङ, finally Myang Myang is back.
कसले के गर्छ हौ सबै।
So guys, म उठेको चाहिँ बिहानै हो, तर पनि के र के गर्दाखेरि चाहिँ अहिले 9 बजिसक्यो। त्यही माथि रिसै उठ्यो यार। यहाँ मैले 1 घन्टा भइसक्यो क्या आगो फुकेको, अझै बल्दैन। के हो यसको पारा? भत्काइदिनु मन लागिसक्यो। हतार भएको बेला झन् केही नहुने। लिटरली 1 घन्टा भइसक्यो यो मैले गरेको। वाक्क लाग्दो यार। के गर्दा र गर्दा, यता गर्दा उता गर्दा कति छिटो टाइम बितेको भने, छिटो गर्नु छिटो गर्नु झन् ढिलो, त्यही माथि झन् ढिलो भने अचम्म लाग्ने हो र के हो र। यता र उता स्याहार्दा स्याहार्दै दिन बितेको थाहै भएन। हजुर, जाडोले हात पनि यस्तो भइरहेछ। सो गाइज, म चाहिँ अहिले खाइरह हो। भिडियो अघि बिहान बनाएँ, त्यसपछि बनाइनँ। दिउँसो म पसल गएँ एकछिन, यताउता गरेँ, अनि राति आएर यस्तै हो। भात तिन पकाऊ, खाऊ, देऊ हिरोनीहरूलाई। के साह्रो ट्रिपमा मात्र हो जतिखेरै।
खेलामा फिल्म हेर्छ भन्छौ, के गर्छौ तिमी?
अघिदेखि नदिनु तिनीहरूलाई, जोगालाई त जति दिँदा पनि हुँदैन। के को मासु हो थाहा पाउनु भयो? त्यो खान त मन लागिरहन्छ, कम त भाउ कस्दैनन् हौ। सुड्डी। अब फेरि नाटक गर्छन्, अब बुवा आएपछि कराउने नाटक गर्छ। अघि नै भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ, तर इधरको उधरको बिर्सिहाल्छु, भुलिहाल्छु, त्यही भएर अहिले भिडियो बनाएँ मैले। अहिले त मैले खाइसकेँ, तर यस्तै हो। अब
कति जाडो लागेको लारो पनि
काम गरेर आऊ, भात पकाऊ, खाऊ, देऊ, फेरि खाँदा त हुन्छ नि, कोही कोही हिरोनीहरूले खाँदैनन्, अनि अब खानै पर्यो, पकाउनै पर्यो। जिउ गले पनि के गर्नु र, सुतुम सुतुम लागे पनि यस्तै छ विदेशको के भन्छ, यस्तै छ विदेशको। So guys, thanks for watching my video till end. अनि आजको ब्लग चाहिँ यस्तै भयो यता त्यता। अनि अब हामी अर्को ब्लगमा भेट्टाउनेछौँ। त्यो ब्लग चाहिँ के हुन्छ थाहा छैन मलाई अहिले। सो हेर्दै गर्नु होला, भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब पनि गर्दै गर्नु होला भन्न चाहन्छु। म चाहिँ खाना खाँदै अगाइसकेँ। So yeah guys, good night, okay bye bye, अर्को भिडियोमा भेटौँला।